भैँसीपाटीमा यसरी भएको थियो दुर्घटना। त्यही दुर्घटनामा चनिकलालले आफ्नो ज्यानको बाजी राखेर उद्धार गरेको थियो।
व्यापारीहरूले मोच गर्दाखेरि हुन पुगेको घटना हो यो।
हजुर।
सरकारका कुरा आज 9 दिन भइसक्यो, आज त्यो कुरा मात्रै भयो, अहिलेसम्म काम भएको छैन।
हजुर।
न्युज पाइरहेका थियौँ, त्यो न्युज पाएको स्थानमा आएको छु। तपाईँले यो भिडियो हेर्दै गर्नुहोला, जहाँ चाहिँ मान्छे छानामाथि बसेको थियो अनि ज्यान जोखिममा राखेर अनि खोलाले बगाएको थियो अनि कसैलाई चाहिँ पौडी खेलेर उद्धार पनि भएको थियो। चनिलाल तामाङले चाहिँ खोलामा हाम फालेर उसलाई चाहिँ उद्धार गरेको थियो। त्यो कुरा म तपाईँलाई देखाउँदैछु, तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोला है। ल
यहाँहरूलाई मैले जानकारी गराउँदैछु। यो ठाउँमा चाहिँ चारवटा कारखाना, ग्रिलको पनि थियो अरे, प्लेटहरू बनाउने कारखाना पनि, अनि यहाँनिर इँटा बनाउने कारखाना पनि थिएछ। अनि यहाँका मान्छेहरूलाई चारजनालाई छानामाथि बसेर पनि आफ्नो ज्यान बचाउन खोज्दाखेरि निकै खोला उर्लिएर, ठुलो बाढी उर्लिएर आइसकेपछि यहाँ जनधनको क्षति भएको थियो। तिनजना चाहिँ निकाल्न सफल भयो भने, बचाउन सफल भयो भने एकजना चाहिँ बेपत्ता भएको अवस्था थियो। त्यो ठाउँ भनेको चाहिँ यही ठाउँ हो। यहाँहरूलाई म देखाउँदैछु। यो ठाउँ चाहिँ यस्तो अवस्था रहेछ, हेर्नुहोस् त। अब यो खोला हो कि यो बाढी हो, तपाईँले यसो हेर्नुहोस्, अनुमान लगाउनुहोस्। मानिसहरूले चाहिँ अब यो खोलाको भागलाई के भन्छ नि, मिचेर बनाएको ठाउँ हो कि अब खोलालाई आफ्नो ठाउँ नदिएको हो कि के हो, तपाईँ आफै हेर्नुहोस्। यस्तो यस्तो ठाउँमा मानिसहरूले खोलाको भागलाई मिचेर बनाइसकेपछिको यो भएको धनजनको क्षति हो है। यहाँनिर धेरै पुरिएको माल सामानहरू चाहिँ यहाँ जेसिबी निकालेर लिएर जेसिबीद्वारा यहाँ धेरै मानिसहरू निकाल्ने काम गरिरहेका छन्। जस्ताहरू टहराहरू पुरै पुरेको अवस्था छ। त्यो सामानहरू चाहिँ अहिले जेसिबीले निकालिरहेको अवस्था छ। यो यतातिरको बारेमा तपाईँलाई थाहा छ, खोला पहिला कतातिर बग्थ्यो, यसो देखाइदिनुहोस् न।
यो पहिला खोला यही हो।
ए खोलाको लाइन यो हो।
ए यता खोलाको
हजुर, पहिला पछि
हजुर।
लाइन चाहिँ यता पो रहेछ।
यता सारेको।
ए यो मान्छेले नि यता यो चाहिँ प्लटिङ पनि हो।
कटिङको लागि बनाएको सबै भाडामा थियो यो।
ए
पहिला खोला यो हो।
ए खोला पहिला खोला।
हजुर, पुरानो खोला नियम यही हो। अनि पछि यता सारेको।
उहाँ दाइले थाहा रहेछ यो कुरा चाहिँ सोधौँ न,
ए भने चाहिँ खोला बाँड्दाखेरि पुगेको क्षति हो।
हजुर।
भनेपछि यहाँको व्यापारीहरूले मोच गर्दाखेरि हुन पुगेको घटना हो यो।
हजुर। हजुर। अनि यो पहिला खोला यो थियो, अनि त्यहाँबाट पछि यो ढुङ्गाको वाल लगायो, अनि यो बाटो पहिला बाटो उहाँ थियो,
दाइले थाहा रहेछ, सोध्नुपर्छ अब।
ए बाटो पनि पल्लो छेउमा थियो।
ऊ त्यो टिफर घोप्टो भएर यतामा बाटो थियो, यो पछि सारेको।
ए त्यो टिप्पर चाहिँ गाडेको गाडै रहेछ त।
ए
ए त्यो अस्ति नै झरेको, त्यो अस्तिको बाढीले बाटोबाट आउँदाखेरि झरेको।
ए यहाँ दाइलाई थाहा रहेछ।
भएको क्षति।
हजुर।
ए दाइ चाहिँ कता बस्नुहुन्छ नि यहाँ?
म यहीँ भैँसीबारी फुलबारी मार्केट।
ए तपाईँ यतै काम गर्नुहुन्थ्यो क्या?
न म त यहाँ माथि काम गर्छ। त्यही भएर हाम्रो पहिलाको नखुटोलमा सुँगुर फारम थियो, बुङ्गुर।
सुँगुर फारम थियो।
हजुर।
हजुर
अहिले हाम्रो अलकर्ता कारखानामा अगाडिपट्टि बगायो, अनि त्यो हामी त्यहीँ हाम्रो त्यो बुङ्गुर फारम त्यहाँ थियो।
बगा। ए ए
पहिला नखुटोलको पक्की पुल मुनि थियो, त्यहाँ हटायो गाउँलेहरूले। गाउँलेहरूले हटाउँदाखेरि अहिले त्यो हटाएको 2 वर्ष भयो, अनि माथि सारेको छ।
ए
अहिले त्यो छैन रे त्यहाँ केही।
अनि दाइ यता सरकारले केही राहत ल्यायो कि के छ?
रात खै अब हाम्रो अस्ति 15 गते नाम ल्याएको, खै भोलि भोलि भन्ने भन्ने छैन।
ए छैन।
राहत चाहिँ अघात भयो।
आज कति दिन भइसक्यो दाइ?
आज भइसक्यो तपाईँको एक हप्ता नागिसक्यो।
एक हप्ता
हजुर।
अनि
भइसक्यो भनेपछि
ए आज 9 दिन भइसक्यो,
छ नि त यो
आज 9 दिन भयो।
शनिबार घटना भएको त्यस्तो।
सरकारका कुरा आज 9 दिन भइसक्यो, आज त कुरा मात्रै भयो, अहिलेसम्म काम भएको छैन।
हजुर। हजुर।
ल है त गाइस।
छ नि त यो खोला यता फर्काएको चाहिँ कति महिना भयो कि वर्ष भयो कि?
यो खोला अहिले तपाईँको 3 वर्ष लगभग हुन लाग्यो।
हजुर। ए 3 वर्ष भयो खोला यता फर्काएको।
हजुर। ऊ त्यो माथिको सेतो घरबाट पनि फर्काएको हो।
ए पहिला खोला यही हो।
पहिला खोला यही हो। हजुर, मेन पुरानो खोला चाहिँ यो हो।
दाइको शुभ नाम भनिदिनु न।
विजय राई हो हाम्रो।
ए राई दाइ,
यहाँनिर मान्छेहरूले खोला बङ्गाउँदाखेरि खोलाको बाटो छोडेर अर्कोतिर खोला लाँदाखेरि भएको दुर्घटना है, यो क्षति यहाँलाई मैले जानकारी गराएको छु।
यो घुमाउँदाखेरि
यहाँबाट चाहिँ यो दाहिनेतिर खोलाको बाटो खास पहिला बग्ने खोला, जानकारी पाए अनुसार यो खोला 3 वर्ष मात्रै भएको थियो अरे यता खोला लगेको। अनि अस्ति जुन असोजको 11-12 गते चाहिँ यहीँ गएको थियो अरे यतै खोला है, यतै गएको थियो अरे। र पछि हेर्नुहोस् भर्खरै माटो यहाँ थुपारेको, अहिले फेरि खोला यतै नै पठाएको छ। त्यो हो भनेदेखि अब खोला फेरि पछि भविष्यमा गएर फेरि यतै त आउँदैन, यसो कल्पना गर्नुहोस् है। यही हो मेन खोलाको बाटो।
यतातिर आउँदैन भन्न सकिँदैन, फेरि आउँछ, किनकि खोलाले आफ्नो बाटो खोजेको थियो अनि आफ्नो बाटोतिर पनि जान सफल भएको थियो। तर अहिले फेरि यो खोलातिरै पठाइएको छ, यही बाटो भएर पठाइएको छ। यहाँहरूले विचार गर्नुहोला, खोलाले यसरी मानिसहरूले यता र उता गर्छ भनेदेखि यो दुर्घटनापछि फेरि हुँदैन भन्न सकिँदैन। यो खोलाको आन्दोलन हो, खोलाले खोजेको आफ्नो बाटो हो। तपाईँ परिकल्पना गर्नुहोस्। अब यसरी मानिस जति बाटो हुनु खोजे तापनि खोलाले आफ्नो बाटो चाहिँ छोड्नेवाला छैन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सँगै सब्सक्राइब गरे पनि साथ दिनुहोला।
संरचना पनि यस्तो छ कि यो संरचना तयार गरेको ठाउँमा चाहिँ बाढीले लगेको छ।
व्यापारीहरूले
यहाँ चाहिँ यहाँ दाइको भनाइअनुसार चाहिँ यहाँका प्लाटिन गर्नेहरूले मोज गरेका कारणले गर्दाखेरि आज यस्तो क्षति भोग्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। खोला चाहिँ यतापट्टि यो चाहिँ सारेको अवस्था रहेछ। तपाईँ हेर्दै जानुहोला, यो चाहिँ सारेको खोला रहेछ। अनि यतातिर यो चाहिँ अस्ति भर्खर यो चाहिँ डुबाएको, जो छानामाथि बसेर मानिसहरू छानामाथि बसेर चाहिँ आफ्नो उद्धार कसले गर्देला, सरकारले गर्देला भनेर उहाँहरू वेटिङमा बसिराख्नु भएको ठाउँ चाहिँ यही नै हो। अहिले जहाँ कि यी कबाडीहरू, ग्रिल पसल, इँटा भट्टाहरू यिनीहरू चाहिँ यहाँनिर थिए रहेछन्, ताकि यो चाहिँ उसको कारणले गर्दाखेरि, बाढीको कारणले गर्दाखेरि यस्तो क्षतिग्रस्त भएको छ। यो चाहिँ टिप्पर अस्ति नै ल्याएको भन्दै हुनुहुन्छ उहाँ दाइले। यो टिप्परको अवस्था चाहिँ अब यो कबाडीभन्दा अरू केही भन्न मिल्दैन होला सायद। यसरी खोलालाई चाहिँ यतातिर सारेको अवस्था पनि देखियो। त्यसै गरी अब हेर्दै गयो भनेदेखि माथि एउटा घर छ जो चाहिँ ढल्नै आँटिसकेको छ। म तपाईँलाई देखाइदिन्छु। म त्यहाँ पुगिनँ भने पनि यो भिडियोले तपाईँलाई रेकर्ड राख्नेछ। यो घर कस्तो छ, यो घरको अवस्था कस्तो छ त ल अब यो पनि म तपाईँलाई देखाउने छु। भिडियोमा रहँदै गर्नु होला है त। ल
यहाँहरूलाई मैले जानकारी गराउँदैछु, यो ठाउँमा चाहिँ चारवटा कारखाना, ग्रिलको पनि थियो अरे, प्लेटहरू बनाउने कारखाना पनि, अनि यहाँनिर इँटा बनाउने कारखाना पनि थिएछ। अनि यहाँका मान्छेहरूलाई चारजनालाई छानामाथि बसेर पनि आफ्नो ज्यान बचाउन खोज्दाखेरि निकै खोला उर्लिएर ठुलो बाढी उर्लिएर आइसकेपछि यहाँ जनधनको क्षति भएको थियो। तिनजना चाहिँ निकाल्न सफल भयो भने, बचाउन सफल भयो भने एकजना चाहिँ बेपत्ता भएको अवस्था थियो। त्यो ठाउँ भनेको चाहिँ यही ठाउँ हो। यहाँलाई म देखाउँदैछु, यो ठाउँ चाहिँ यस्तो अवस्था रहेछ, हेर्नुहोस् त। अब यो खोला हो कि यो बाढी हो, तपाईँले यसो हेर्नुहोस्, अनुमान लगाउनुहोस्। मानिसहरूले चाहिँ अब यो खोलाको भागलाई के भन्छ नि, मिचेर बनाएको ठाउँ हो कि अब खोलालाई आफ्नो ठाउँ नदिएको हो कि के हो, तपाईँ आफै हेर्नुहोस्। यस्तो यस्तो ठाउँमा मानिसहरूले खोलाको भागलाई मिचेर बनाइसकेपछिको यो भएको धनजनको क्षति हो है। यहाँनिर धेरै पुरिएको माल सामानहरू चाहिँ यहाँ जेसिबी निकालेर लिएर जेसिबीद्वारा यहाँ धेरै मानिसहरू निकाल्ने काम गरिराखेका छन्। जस्ताहरू टहराहरू पुरै पुरेको अवस्था छ। त्यो सामानहरू चाहिँ अहिले जेसिबीले निकालिरहेको अवस्था छ। यो चाहिँ एकदमै दुःखदायी घटना हो।
ल हेर्नुहोस् गाइस, यो ट्रकको अवस्था यस्तो छ जहाँ कि यहाँ इँटा भट्टा थियो भन्ने कुरा हामी यहाँ स्थानीयबाट हामीले सुनेका छौँ। अब हेर्दै जानु होला, यो ट्रकको अवस्था चाहिँ यस्तो छ, यो ढलै ढल हो। यतातिर यो ट्रकको अवस्था चाहिँ यस्तो छ। त्यसै गरी हेर्दै जानुभयो भनेदेखि त्यहाँ चाहिँ वाल लागेको छ। त्यो चाहिँ सायद कस्तो वाल रहेछ त, के को लागि वाल लाउनु भएको रहेछ त भन्ने कुरा पनि म तपाईँलाई देखाउँदैछु यो भिडियोमा। भिडियोमा रहँदै गर्नु होला। त्यो वाल चाहिँ यता छ, पहिलाको खोलो चाहिँ यही रहेछ। पहिलाको खोलोमा चाहिँ अहिले पानी जमेर अथवा उम्रेर पानीको मूल चाहिँ अब यता रहेछ। यो थोरै पानी आइरहेछ, म तपाईँलाई देखाउन गइरहेको छु। यतातिर यो ढलहरू चाहिँ पुरै पुरिरहेको अवस्था छ। अनि त्यसै गरी यता हेर्दै जानु हो भनेदेखि यो चाहिँ यतातिर यो ढलको काम भइरहेको रहेछ। यो ढलहरू चाहिँ यसरी बगाएर पानीले यता ल्याएको छ है त। यतातिर पुरै लिएर आएर राखेको अवस्था छ, ताकि यो खोलामा सोच र मोज गर्ने जसको पहलबाट भएको त्यो चाहिँ अति यो देशको जनताको हितको लागि होइन, त्यो चाहिँ स्वार्थ पुरा गर्नको लागि मात्रै जस्तो लागेको छ मलाई चाहिँ। त्यही नै हो, हामी गरिब जनताले गर्न सक्ने केही पनि छैन भनेर अघि नै प्रश्न पारिसक्नुभयो दाइले। यो घर चाहिँ म देखाउन गइरहेको छु। यो घर चाहिँ कस्तो अवस्थामा बनेको थियो, अहिले चाहिँ एकदमै ढलेको अवस्थामा, कस्तो बाङ्गो अवस्थामा देखिएका छौँ। यो चाहिँ म तपाईँलाई प्रष्ट रूपमा जगदेखि देखाउन चाहन्छु, तपाईँले हेर्दै गर्नुहोला। यो घरको अवस्था अस्ति बाढीले ल्याएको अवस्थामा राखेको छ है त। त्यसै गरी यतातिर चाहिँ ढल निर्माण हुने उद्योग रहेछ। यतातिर चाहिँ यो सायद लाग्छ मलाई यो चाहिँ पुल होला, यो चाहिँ पुल होला यो। अनि यतातिर चाहिँ इँटा भट्टा पनि रहेछ, यो चाहिँ भट्टा हो। यतातिर इँटै इँटा छ, इँटाको चाङ देख्न सकिन्छ। अनि यता चाहिँ खालि टिप्परहरूले अनि रोडा लाने, रोडा पेल्ने, ढुङ्गा लाने, बेच्ने यस्तै कामहरू भइरहेको थियो है त गाइज। अनि त्यसै गरी यो पाइप, ह्यान्ड पाइपहरू पनि कतिपय अवस्थामा यसरी लिएर खोलाले लिएर गएको अवस्था छ। यो चाहिँ फ्याक्ट्री हो। यो फ्याक्ट्रीमा चाहिँ यसरी खोलाले अस्तिको 12 गते, असोज 12 गतेको खोलाले यसरी ढललाई लगेर यस्तो अवस्था बनाएको छ, यो पनि देख्न सक्नुहुन्छ। अनि यो घर चाहिँ अब यो खोला मिचेर बनाएको हो कि जग्गा मिचेर बनाएको हो कि के गरी बनाएको हो त यो है? यो चाहिँ म तपाईँलाई यो भिडियो देखाउन चाहन्छु। यहाँको अवस्था बन्दै गरेको, बनिसकेको नि होइन, फिनिसिङ भएको पनि होइन, तर यो चाहिँ बन्दै गरेको घरको अवस्था यस्तो छ। अब यो घर बनाउने कि नबनाउने कि राख्ने कि नराख्ने कि के गर्ने, अब यसलाई कसरी हेरेको छ त? यसलाई सरकारले हेरेको होला, यहाँका स्थानीय नगरपालिकाले हेरेको होला, वाडाले अब यसलाई चाहिँ के भन्छ यो कुरा पनि। बाढी आउँदाखेरि घरको अवस्था चाहिँ यस्तो छ है त। घर चाहिँ यसरी बाङ्गो भइसकेको छ। अब यो घर चाहिँ के भएको हो त? कति हाइट थियो, कति चाहिँ मुनि गयो र के भएको हो भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्नु होला। तपाईँले कमेन्ट गरिदिनुहोस्, यसको लागि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो घरले वासस्थान पाउँछ कि पाउँदैन, यति फाटेको अवस्था छ यहाँ। यहाँ चाहिँ टक्कै यहाँ चाहिँ लड्न लागेको अवस्था छ, यस्तो भएछ ल हेर्नुहोस् है त गाइस। यतातिर हेर्ने हो भने यो घर चाहिँ पुरै ढलिसकेको अवस्था छ। यो चाहिँ दुई तले घर रहेछ। अनि पानीको सतह चाहिँ यति माथिसम्म पुगेको हेर्नुहोस् है, तैपनि मानिसहरूले खोलामा घर बनाएका छन्। अब यो तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँले एकदमै तपाईँको लागेको जिज्ञासा राय के छ? ल है त गाइस, यहाँ चाहिँ यस्तो बनाइसकेको अवस्था छ अस्तिको बाढीले। यतातिर हेर्ने हो भने पनि यस्तो अवस्था छ, मुडा मुडा भएको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बाढी चाहिँ यही भित्रै पसेको रहेछ। ल यो घर चाहिँ यस्तो ढलेको छ, म तपाईँलाई देखाउन चाहन्छु। यसको पिल्लरहरू पनि सबै खत्तम बनाइसकेको छ है त। यो घरको माथिबाट आएको अवस्था चाहिँ यस्तो साह्रै नाजुक अवस्था छ। यो घरवाला जो जग्गा धनी हुनुहुन्छ, घर धनी हुनुहुन्छ, उहाँको चाहिँ कस्तो भयो होला मन यो घर देखेर नै तपाईँले यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो घर चाहिँ लडिसकेको छ, लडिसकेको अवस्था छ, ठाउँ ठाउँमा चिरा परिसक्यो। ल यो ट्रक हो जहाँ कि यहाँ टिप्परहरू चाहिँ एकदमै मोज गरेका थिए। यहाँ नेताहरूका हुन्छन् प्रायः जस्तो यो टिप्पर ट्रकहरू, जेसिबी, यिनीहरूको यो लगानीमा कन्स्ट्रक्सनहरू चाहिँ उनीहरूको तयार गरेको अवस्थामा अहिले चाहिँ यस्तो अवस्था छ है त।